हेलो नमस्ते साथीहरू, मेरो नाम हो सिकेन्द्र। हजुरलाई स्वागत गर्न चाहन्छु हाम्रो युट्युब च्यानल टेक चालिसामा। साथीहरू, आज म नेपालदेखि कतार जाँदैछु। सो यो भिडियोमा अन्त्यसम्म हेर्नुहोला। अहिले म गाडीको वेटिङमा छु, एयरपोर्ट जान लागेको अहिले। गाडी आयो, अब यो गाडीमा हामीहरू बस्नेछौँ। यो गाडी साथीहरू 5-7 मिनटपछि हामीहरू एयरपोर्टको गेटमा झरिसकेछौँ। अब यहाँ ओर्लिसकेपछि अब तपाईँ हेर्न सक्नुहुन्छ, अहिले रातिको 6:30 बजेछ, नेपालको 6:30। अहिले अब हामीहरू प्रवेश गर्न जाँदैछौँ एयरपोर्टमा। र एयरपोर्टमा कसरी धेरै साथीहरू हुन्छन् होइन, जाने साथीहरू धेरै हुन्छन्, त्यसमा कुनै किसिमको चिन्ता लिनु पर्दैन। यहाँ धेरै साथीहरू हुनुहुन्छ। म र एकजना मेरो साथी हुनुहुन्छ किसुनदेव, उहाँ पनि मसँगै जाँदै हुनुहुन्छ कतार होइन, एउटै कम्पनी, सेम कम्पनी सेम हो। अब यहाँ प्रहरी दाइ हुनुहुन्छ, यहाँ चाहिँ चेक गर्नुहुन्छ होइन। चेक गरिसकेपछि फेरि अब म अब भित्र छिर्न लागेँ। अब भित्र तपाईँ हेर्न सक्नुहुन्छ, मेरो साथी अगाडि अगाडि गइरहनु भएको छ। अब भित्रको भिडियो हो यो। साथीहरू, अहिले चाहिँ एकदमै धेरै पानी परिरहेको छ होइन, तपाईँ हेर्न सक्नुहुन्छ पानी धेरै परिरहेको छ।
छिटो जाऊ, पानी पर्न थाल्यो अब।
अब हामीहरू चाहिँ एयरपोर्टको भित्र छिर्दैछु अब होइन। अब बिस्तारै बिस्तारै अब हामीहरू जाँदैछौँ। अब हामीहरू तपाईँ हेर्न सक्नुहुन्छ त्रिभुवन इन्टरनेसनल एयरपोर्ट भनेर लेखेको छ। अब साथीहरू, यहाँ लाइन लागेको छ। यहाँ चाहिँ तपाईँलाई सबभन्दा पहिला तपाईँको मेडिकल जुन PCR गराउनु भएको छ, त्यसमा चाहिँ हेल्थको, त्यसमा चाहिँ के हुन्छ, एयरपोर्टमा स्टाम्प लगाउनु पर्ने हुन्छ। सबभन्दा पहिला तपाईँले यहाँ स्टाम्प लगाउनु पर्छ। अब स्टाम्प लगाइसकेपछि अब त्यसपछि तपाईँले अब भित्र अब तपाईँको टिकट चेक हुन्छ होइन। सम्पूर्ण कागजातहरू यहाँ अब हामीहरूको चेक हुँदैछ। भित्र टिकट चेक भइसकेपछि अब भित्र तपाईँ गएर त्यहाँ कतारको सिम पाउँछ होइन, जुन देश तपाईँ जाँदै हुनुहुन्छ त्यो देशको सिम तपाईँको पासपोर्टको फोटो लिन्छन् होइन, स्क्यानिङ गर्छन्, अनि त्यसपछि तपाईँलाई सिम दिन्छ। र अब यहाँ चाहिँ बोर्डिङ पासको लाइन हो, यहाँ बोर्डिङ पास गराउनुपर्छ र सामान भएको सामानहरूलाई लगेज गराउन सक्नुहुन्छ।
अभी करा लीजिए फटाफट, बैठेगा।
ह्यान्डब्याग छ भने लगेज गराउनु पर्दैन, त्यो तपाईँ सँगै लिएर जान सक्नुहुन्छ। अब यहाँ मनी एक्सचेन्ज हो, यहाँ हामीहरू चाहिँ कुन देश तपाईँ जाँदै हुनुहुन्छ त्यो देशको लागि मनी, त्यो देशको पैसा आफ्नो चेन्ज गर्न सक्नुहुन्छ, पाउन सक्नुहुन्छ। अब हामीहरू चाहिँ भित्र छिर्यो लिफ्टको माध्यमले। यहाँ साथीहरू बोर्डिङ पास हुन्छ। यहाँ पनि कोभिडको कारणले गर्दा धेरै लाइनमा लाग्नुपर्छ होइन। अब हामीहरू यहाँ तपाईँको फोटो क्यामेराबाट फोटो लिन्छ होइन, अनि त्यसपछि तपाईँ वर्कको लागि जाँदै हुनुहुन्छ अथवा तपाईँको जुत्ता, बेल्ट, जति पनि सामानहरू छ, पर्स, पैसा सबै यसमा राख्नुपर्छ। यो तब र तपाईँले अगाडि बढ्दै जानुपर्छ। बढिसकेपछि तपाईँ अब यहाँ चेक भइसकेपछि अब म चाहिँ वेटिङ रुममा प्रवेश गरिसकेको छु। वेटिङ रुम यही हो होइन। अब तपाईँ हेर्न सक्नुहुन्छ वेटिङ रुममा थुप्रै मान्छेहरू बसेका हुन्छ, वेटिङ गरिरहेको हुन्छ आफ्नो प्लेनको लागि।
ये देखिए भैया, यहाँ लाइन में ऐसे लगना पड़ता है भाई।
मेरो फ्लाइट चाहिँ 10:40मा थियो रातिको। अब हामीहरूको चाहिँ वेटिङ अब प्लेनको टाइम लगभग 10:30, 10:15 भइसकेछ अहिले र हामीहरू चाहिँ लाइनमा छ अहिले। अब यहाँ चाहिँ यो लाइनमा तपाईँको टिकट चेक हुन्छ। टिकट चेक भइसकेपछि अब तपाईँलाई अब बसको वेटिङ गर्नुपर्छ। लोकल बस हुन्छ यो भित्र, एयरपोर्टभित्र लोकल बसहरू रहेको हुन्छ। ल तपाईँलाई लोकल बसमा चढ्नुपर्ने हुन्छ। अब यो लोकल बसको काम के हुन्छ भने तपाईँले जानुपर्ने प्लेनसम्म यो लोकल बसले पुर्याउने काम गर्छ। र यहाँ पनि अब तपाईँ हेर्न सक्नुहुन्छ, अब हामीहरू चाहिँ छिरिसकेछौँ, बसको भित्र छिरिसकेछौँ। बसमा बस्ने ठाउँ पनि हुन्छ र उभिएर पनि बस्न सकिन्छ बसभित्र। यो मेरो साथी हुनुहुन्छ, हामीहरू धेरै खुसी छौँ अहिले होइन। र अब यो हेर्न सक्नुहुन्छ तपाईँले, मेट्रो जस्तै होइन, ट्रेन जस्तै अब माथि समात्ने पनि हुन्छ, तपाईँ समातेर पनि उभिन सक्नुहुन्छ। अब हामीहरूलाई चाहिँ बस्ने ठाउँ भेट्यो, हामीहरू बसेछौँ। अब हामीहरू चाहिँ केही छिनमा अब ल साथीहरू हामीहरू प्लेनभित्र अब छिर्न लागेछौँ। अब यहाँ तपाईँको टिकट हुन्छ होइन, हामी टिकट देखाउनुपर्छ। टिकट देखाइसकेपछि तपाईँ चाहिँ बल्ल चाहिँ भित्र छिर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ साथीहरू, धेरै साथीहरू सँगै जाँदै हुनुहुन्छ। यहाँ चाहिँ एयर होस्टेजहरू हुन्छ। अब म चाहिँ मेरो विन्डो सिट हो होइन, मैले चाहिँ विन्डो सिट पाएँ, मेरो साथीले पनि विन्डो सिट पाउनु भएको छ।
आगे ये है विंडो है।
अब यहाँ चाहिँ बाहिरको यी दृश्य, यो भित्रको दृश्यहरू रहेको छ हैन, एकदमै राम्रो दृश्य छ। अब साथीहरू, अब बिचको मैले भिडियो तान्न सकेन, यो डाइरेक्ट अब कतारको एयरपोर्टमा हामीहरू चाहिँ अहिले रातिको 3:30 बजे छ, हामीहरू 3:30 बजे ल्यान्ड गरिसकेका छौँ। लगभग 4:30 4.75 घन्टा जति हामीहरू छौँ। अब यो चाहिँ एयरपोर्टको बाहिरको सिन हो। हामीहरू ट्याक्सीमा चढिसकेका छौँ। ट्याक्सीमा यो कतारको सिन हो साथीहरू हैन, यो भिडियो कतारको हो। हामीहरू कतारको ट्याक्सीमा बसिसकेका छौँ र कतार पुगिसकेका छौँ। अब हामीहरू चाहिँ होटलतर्फ जाँदैछौँ। यो हेर्न सक्नुहुन्छ त, यो अहिले चाहिँ ट्राफिक जाम छ अहिले।